जय श्री पुरुषोत्तम नारायण। प्रिय श्रद्धालु भक्तजनहरू, हिजोको दशमौं अध्यायमा हामीले मेधावी ऋषिकी दुखी कन्यालाई दुर्वासा ऋषिले पुरुषोत्तम महिनाको महान महिमा सुनाउनु भएको प्रसङ्ग सुनेका थियौँ। तर अज्ञानवश ती कन्याले पुरुषोत्तम मासको महत्त्व स्वीकार गर्न सकिनन् र भगवान शङ्करको कठोर तपस्या गर्ने निर्णय गरिन्। आजको एकादश अध्यायमा त्यही ऋषि कन्याले हजारौं वर्षसम्म अत्यन्त कठिन तपस्या गरेर भगवान शिवलाई प्रसन्न पार्छिन्। पञ्चाग्नि, वर्षा र शीत सहेर गरिएको उनको तपस्या देखेर अत्यन्त स्वयं महादेव प्रकट हुनुहुन्छ। त्यसपछि कन्याले बारम्बार पति वरदान माग्दा भगवान शङ्करले उसलाई 5 पति प्राप्त हुने वरदान दिनुहुन्छ। यो अध्यायले अटल तपस्या, भक्तिको शक्ति र भगवानको कृपाले जीवनको दिशा कसरी परिवर्तन हुन्छ भन्ने गहिरो सन्देश दिन्छ। अब श्रद्धापूर्वक सुनौ पुरुषोत्तम मास माहात्म्य एकादश अध्याय। नारदले भन्नुभयो, हे महामुनि नारायण, सारा मुनिहरूले पनि गर्न कठिन त्यस्तो महान कार्य यो कुमारीले कसरी गरी, त्यो सारा हाल मलाई बताउनुहोस्। तब श्री नारायणले भन्नुभयो, त्यसपछि कल्याणी आश्चर्यले 5 मुख हुने शान्त स्वभावी सनातन महादेवलाई मनमा राखेर अत्यन्त कठिन तपस्या आरम्भ गरी। सर्प नै गहना भएका नन्दीभृङ्गी आदि गणले शोभिएका 24 तत्त्व र तिनै गुणले युक्त ब्राह्मणकै देवता अणिमादि आठौं सिद्धिहरू र प्रकृति पुरुषले युक्त अष्टमीको पूर्णे चन्द्रमाले निधार चम्किएका, शिरमा जटाजुट जेलिएका त्यस्ता देवतालाई मनमा टाँसेर त्यो बालिकाले अत्यन्त कठिन तपस्या गर्न थाले। ग्रीष्म ऋतुको टन्टालापुर घाममा पञ्चाग्निको बीचमा आसन जमाउँथे। हेमन्त र शिशिर ऋतुमा चिसो पानीभित्र टाउको मात्र देखाएर रहने गर्थे। त्यतिखेर जलमा कमल झैँ शोभिन्थ्यो। निधारमा लट्टाको काला निला केशहरू छोपिएका त्यो जलमा सेवारका लहरले ढाकिएको कमल झैँ देखिन्थ्यो। नाकबाट निस्किएको तातो सास चिसोमा परी बनेको बाफको मुस्लो मानौ कमलको सेवा गर्दै भम्परपङ्क्ति आकाशमा उडिरहेको झैँ देखिन्थ्यो। वर्षा ऋतुको झरीमा खुला मञ्चमा केही नओढिकन सुत्थे र दुवै साँझमा झिकेको आगोको धुवाँ मात्र पिउने गर्थे। यस्तो तपस्या सुनेर इन्द्र ठुलो चिन्तामा परे। सारा देवता र महर्षिहरूले प्रशंसा गर्ने त्यो अटल तपस्या थियो। यसरी तपस्यामा तल्लीन ऐश्वर्य सदा उत्तिकै अशोभामा रहँदै हे युधिष्ठिर, उसका 9000 वर्ष बिते। तब उसको तपस्याले सन्तुष्ट भएका प्रसन्न पार्वतीपति भगवान शङ्करले त्यस तपस्विनी बालिकालाई आफ्नो दिव्य स्वरूप देखाउनुभयो। त्यस्तो स्वरूप देखेर प्राण फर्किए झैँ जर्याकजुरुक उठेर उभि तपस्याले दुब्लाएकी त्यो बालिका त्यतिखेरै हृष्टपुष्ट रहँदा भई। घाम र हावाले दुखी पाएकी अत्यन्त शील स्वभावी त्यो तपस्विनी बालिकाको नम्रतापूर्वक पार्वतीपति शङ्करलाई प्रणाम गरी र विश्वविदित भगवान शङ्करलाई मानसिक उपचारले पूजा गरेर भक्तिपूर्ण चित्तले ती जगन्नाथको स्तुति गर्न थाले। बालिकाले भनी, हे पार्वतीपति, हे प्राणनाथ, हे प्रभु। बालिकाले भनी, हे पार्वतीका प्रिय, हे प्राणनाथ, हे प्रभु, हे भर्ग, हे भूतस, हे गौरीश, हे शम्भो, हे अन्धकार नाशक, सूर्यचन्द्र अग्निरूप दिव्य त्रिनेत्र मेरो आधार मण्डलमालिन देव, तपाईँलाई नमस्कार छ। अनेक ताप र चिन्ताले छटपटिएको संसार रूपी गहिरो समुद्रमा डुबेको, दुष्ट सर्पले डसिएको र कालका तिता दाँतले घिसिएको मनुष्य पनि तपाईँको शरणमा परेमा मुक्त हुन्छ। हे विभो, जसले बाणासुरलाई अपनाउनु भयो र मरिसकेको अर्लक राजाकी पत्नीलाई जियाउनु भयो, हे दयानाथ, हे भूतेश, हे चण्डीश, हे मृत्युञ्जय, हे प्राणनाथ, हे दक्षयज्ञ विध्वंसक, हे शत्रुनाशक, हे महामोह, हे चकनाचुर पार्ने, हे जन्म मरणको फेरो हेर्ने, हे सृष्टिको आदिकर्ता, हे पापहारी प्रभु, तपाईलाई नमस्कार छ। आफ्नो सेवकहरूलाई रक्षा गर्नुहोस्। हे नृप, हे अति भाग्यमानी, त्यो मधेस मेधावी ऋषिकी छोरी यसरी मन वचनले शङ्करको स्तुति गरेर चुप लागी। तब श्रीकृष्णले भन्नुभयो, त्यस कन्याको स्तुति सुनेर र उसको कठोर तपस्याले प्रसन्न भएका हँसिला सदाशिवजीले उसलाई भन्नुभयो। शिवजीले भन्नुभयो, हे भाग्यमानी तपस्विनी, तिम्रो कल्याण होस्। म तिमीदेखि अत्यन्त प्रसन्न छु। खेद नगर, तिम्रो मनमा जो इच्छा छ वर माग। शिवजीको वचन सुनेर हे राजन युधिष्ठिर, ठुला आनन्द सागरमा डुबेकी उस कुमारीले अत्यन्त प्रसन्न सदाशिवलाई भन्दा भई। बालिकाले भनी, हे दीननाथ, हे दिया सिन्धु, यदि तपाईँ मेरो माथि प्रसन्न हुनुहुन्छ भने मैले चाहेको कुरो झट्ट दिनुहोस्, ढिलो नगर्नुहोस्। हे महादेव, मलाई पति दिनुहोस्, पति दिनुहोस्, पति दिनुहोस्। म पति चाहन्छु, पति दिनुहोस्। मेरो मनमा अरू कुरा चाहना छैन। महादेवलाई यति भनेर श्री ऋषि कन्या चुप लागि। उसको कुरो सुनेर महादेवले त्यस मुनि कन्यालाई भन्नुभयो। शिवजीले भन्नुभयो, हे मुनि कन्या, तिमीले आफ्नो मुखले जे माग्यौ त्यो पुरा होस्। तिमीले 5 पटक पति माग्यौ, त्यसरी नै होस्। अनि सुतजीले भन्यो, हे मुनीश्वर हो, चन्द्र रेखाले सुशोभित निधारमा भएका सदाशिव उत्तर दिशातिर प्रस्थान गरेपछि जसरी वृत्तसुर वधपछि इन्द्रलाई चिन्ताले लपेटेको थियो, त्यसरी नै त्यो मेधावी छोरी मुनिको छोरीलाई पनि चिन्ताले लपेट्यो। इति श्री वीरेन्द्र नारदी पुराणे पुरुषोत्तम मास माहात्म्य नन्दिकेश्वरार्थे ऐश्वर्य प्राप्ति शिववाक्यम नामो एकादश अध्याय। हरि हरि।